विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। म निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न र उत्तरहरू लिएर आएको छु। आजको पाठ शीर्षक रहेको छ वातावरण विज्ञान र प्रविधि। यस अन्तर्गत रहेर वस्तुगत प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्नेछु। यससँग सम्बन्धित विषयवस्तुलाई बुझ्न चाहनुहुन्छ भने, यससँग रहेका वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्न र तिनका उत्तरका विषयवस्तुहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, दिगो विकासको तीन स्तम्भ ट्रिपल बटम लाइन अवधारणाले मुख्यतः कुन अन्तर्सम्बन्धलाई जोड दिन्छ? पहिलो अप्सन रहेको छ एमा आर्थिक वृद्धि, औद्योगिकरण र विश्वव्यापीकरण। त्यसै गरी बीमा रहेको छ वातावरणीय संरक्षण, सामाजिक न्याय र आर्थिक समृद्धि। त्यसै गरी सीमा रहेको छ विज्ञान प्रविधि र नव प्रवर्तन। त्यसै गरी डीमा रहेको छ प्राकृतिक स्रोत, मानव स्रोत र पुँजी। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ बी, वातावरणीय संरक्षण, सामाजिक न्याय र आर्थिक समृद्धि। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, यदि कुनै विकास योजनाले वर्तमान पुस्ताको आवश्यकता पूरा गर्दा भविष्यका पुस्ताको स्रोत उपभोग गर्ने क्षमतालाई घटाउँछ भने सो योजनाले कुन सिद्धान्तको उल्लङ्घन गर्छ? एमा रहेको छ समावेशी विकास, बीमा रहेको छ अन्तर्पुस्तीय समानता, सीमा रहेको छ सहभागितामूलक विकास र डीमा रहेको छ स्थानीयकरण। यसको सही जवाफ रहेको छ बी, अन्तर्पुस्तीय समानता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एक गाउँपालिकाले वन फडानी गरी सिमेन्ट उद्योग स्थापना गर्छ। यसले तत्काल रोजगारी र राजस्व बढाउँछ, तर दीर्घकालमा जलस्रोत सुक्छ र कृषि उत्पादन घट्छ। यस अवस्थालाई दिगो विकासको कुन पक्षबाट सबैभन्दा उचित रूपमा विश्लेषण गर्न सकिन्छ? यसको अप्सन रहेको छ एमा आर्थिक अवयवको असफलता, त्यसै गरी बीमा सामाजिक अवयवको कमजोरी, सीमा वातावरणीय अवयवको उपेक्षा र डीमा प्रविधिगत अवयवको अभाव। यहाँ चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, वातावरणीय अवयवको उपेक्षा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, दिगो विकासको लक्ष्य र सहस्राब्दी विकास लक्ष्य बीचको मुख्य भिन्नता कुन हो? एमा एसडीजी केवल विकासोन्मुख राष्ट्रका लागि हुन्, एमडीजी वातावरणसँग सम्बन्धित थिएनन्, एसडीजी सर्वव्यापी, समग्र र अन्तर्सम्बन्धित छन्, एमडीजी दीर्घकालीन थिए। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, एसडीजी सर्वव्यापी, समग्र र अन्तर्सम्बन्धित छन्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, दिगो विकासमा क्यारिङ क्यापासिटी अवधारणाको अर्थ के हो?
एमा वातावरणले सहन सक्ने प्रदूषणको मात्रा, त्यसै गरी बीमा रहेको छ प्राकृतिक स्रोतको अधिकतम आर्थिक मूल्य, सीमा रहेको छ कुनै क्षेत्रले दीर्घकालसम्म धान्न सक्ने जनसङ्ख्या तथा गतिविधिको सीमा र डीमा रहेको छ प्रविधिको अधिकतम उपयोग क्षमता। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, कुनै क्षेत्रले दीर्घकालसम्म धान्न सक्ने जनसङ्ख्या तथा गतिविधिको सीमा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, निम्नमध्ये कुन रणनीति दिगो विकासको प्रिभेन्टिभ एप्रोचसँग बढी सम्बन्धित छ? एमा प्रदूषण नियन्त्रण संयन्त्र स्थापना, बीमा फोहोर व्यवस्थापन प्रणाली, सीमा स्वच्छ उत्पादन प्रविधिको प्रयोग र डीमा क्षतिपूर्ति तथा पुनर्स्थापना कार्यक्रम। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, स्वच्छ उत्पादन प्रविधिको प्रयोग। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, दिगो विकासको सामाजिक अवयव अन्तर्गत सबैभन्दा उपयुक्त सूचक कुन हो? एमा कुल ग्राहक उत्पादन जीडीपी, त्यसैले बीमा औद्योगिक उत्पादन सूचक, सीमा मानव विकास सूचकाङ्क एचडीआई र डीमा निर्यात आय। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन छान्नुहोला, प्रश्न हेर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, मानव विकास सूचकाङ्क। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, एक सहरले सार्वजनिक यातायातमा विद्युतीय सवारी प्रयोग सुरु गर्छ जसले प्रदूषण घटाउँछ, इन्धन आयात कम गर्छ र रोजगारी सिर्जना गर्छ। यसले दिगो विकासका कुन अवयवलाई एकसाथ सम्बोधन गर्छ? एमा रहेको छ वातावरणीय मात्र, बीमा रहेको छ आर्थिक मात्र, सीमा रहेको छ सामाजिक मात्र र डीमा रहेको छ वातावरणीय, आर्थिक र सामाजिक सबै। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, वातावरणीय, आर्थिक र सामाजिक सबै। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा रहेको छ, दिगो विकासमा पुल्टर प्लेज प्रिन्सिपलको तात्पर्य के हो? एमा सरकारले प्रदूषण नियन्त्रणको खर्च बेहोर्नु, बीमा प्रदूषणले क्षतिको लागत वहन गर्नु, प्रदूषकले क्षतिको लागत वहन गर्नु, सीमा अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्नु र डीमा उपभोक्ताले अतिरिक्त कर तिर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। पोल्टर पेजको प्रिन्सिपल के हो भन्ने सन्दर्भमा हेर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्रदूषकले क्षतिको लागत वहन गर्नु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 10 मा रहेको छ, दिगो विकासका लक्ष्यहरूमध्ये जलवायु परिवर्तनसँग प्रत्यक्ष सम्बन्धित लक्ष्य कुन हो? एमा लक्ष्य नम्बर 6, बीमा लक्ष्य नम्बर 11, सीमा लक्ष्य नम्बर 12 र डीमा लक्ष्य नम्बर 13। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ डी, लक्ष्य नम्बर 13। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, यदि विकासले आर्थिक वृद्धि दर बढाए पनि आय असमानता तीव्र बनाउँछ भने सो विकासलाई दिगो भन्न नसकिने मुख्य कारण के हो? एमा वातावरणीय असन्तुलन, बीमा सामाजिक न्यायको अभाव, सीमा प्रविधिको कमजोरी र डीमा उत्पादनशीलताको कमी। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामाजिक न्यायको अभाव। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, दिगो विकास रणनीतिमा थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली को सार के हो? एमा स्थानीय समस्यालाई व्यवस्था गर्ने, बीमा विश्वव्यापी नीति मात्र लागू गर्ने, सीमा विश्वव्यापी दृष्टिकोण राखी स्थानीय स्तरमा कार्यान्वयन गर्ने र डीमा स्थानीय विकासलाई मात्र प्राथमिकता दिने। चारवटा अप्सन दिएका छन्। यो मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
नजिकको अप्सन रहेको छ सी, विश्वव्यापी दृष्टिकोण राखी स्थानीय स्तरमा कार्यान्वयन गर्ने। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, एक देशले जलविद्युत आयोजना निर्माण गर्दा स्थानीय समुदाय विस्थापित हुन्छ, तर राष्ट्रिय ऊर्जा आवश्यकता पूरा हुन्छ। दिगो विकासका दृष्टिले सबैभन्दा उचित समाधान कुन हो? एमा आयोजना रद्द गर्नु, त्यसै गरी बीमा केवल राष्ट्रिय हित हेर्नु, सीमा उचित पुनर्वास, क्षतिपूर्ति, सहभागिता सुनिश्चित गर्नु र डीमा वैदेशिक लगानी बढाउनु। यी चारवटा अप्सन छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, उचित पुनर्वास, क्षतिपूर्ति र सहभागिता सुनिश्चित गर्नु। सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, दिगो विकासमा सर्कुलर इकोनोमीको अवधारणा मुख्यतः केसँग सम्बन्धित छ? उत्पादन, उपभोग र फाल्ने। एमा, बीमा स्रोतको पुनःप्रयोग र पुनर्चक्र, सीमा आर्थिक चक्रको गतिविधि र डीमा अन्तर्राष्ट्रिय व्यापार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, स्रोतको पुनःप्रयोग र पुनःचक्रण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, निम्नमध्ये कुन अवस्थाले दिगो विकासको सबैभन्दा गहिरो चुनौती जनाउँछ? एमा स्रोतको अभाव, बीमा प्रविधिको कमी, सीमा नीतिगत असन्तुलन र कार्यान्वयन कमजोरी र डीमा जनसङ्ख्या वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, नीतिगत असन्तुलन र कार्यान्वयन कमजोरी। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, हरितगृह प्रभाव प्राकृतिक रूपमा पृथ्वीका लागि आवश्यक मानिन्छ, तर हाल यसको नकारात्मक प्रभाव किन तीव्र हुँदै गएको छ? यसको अप्सन एमा रहेको छ पृथ्वीको अक्षीय झुकाव परिवर्तन भएकाले, बीमा सौर्य विकिरणको मात्रा घटेकाले, सीमा वातावरणीय क्रियाकलापबाट हरितगृह ग्यासको सन्तुलन बिग्रिएकाले र डीमा महासागरको लवणता बढेकाले। चारवटा अप्सन दिएका छन्, त्यसमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ सी, मानवीय क्रियाकलापबाट हरितगृह ग्यासको सन्तुलन बिग्रिएकाले। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा रहेको छ, यदि पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा अचानक शून्य भयो भने सबैभन्दा पहिला देखा पर्ने प्रभाव कुन हुनेछ? एमा पृथ्वी पूर्ण रूपमा जम्नेछ, बीमा वायुमण्डलीय दबाव बढ्नेछ, सीमा ओजन तह नष्ट हुनेछ र डीमा जलचक्र तीव्र हुनेछ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, पृथ्वी पूर्ण रूपमा जम्नेछ। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, कुनै क्षेत्रमा विगत 20 वर्षमा हिमनदीको आकार उल्लेखनीय रूपमा घटेको छ, वर्षा अनियमित भएको छ र नयाँ रोगहरू देखिन थालेका छन्। यी सबै परिवर्तनको मूल कारण कुन हो? एमा स्थानीय भूगर्भिक परिवर्तन, बीमा प्राकृतिक मौसमी चक्र, सीमा जलवायु परिवर्तन र डीमा भूक्षय प्रक्रिया। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जलवायु परिवर्तन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, निम्नमध्ये कुन ग्यासले ग्लोबल वार्मिङ पोटेन्सियल सबैभन्दा बढी राख्छ? एमा रहेको छ CO2, बीमा रहेको छ CH4, सीमा रहेको छ N2O र डीमा रहेको छ CFCs। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसैले त्यसलाई कन्फर्म गर्नुहोला रेजा अनि रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ डी, CFCs। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, विश्वव्यापी उष्णताले समुद्र सतह बढ्नुको मुख्य कारण के हो? एमा समुद्री भूकम्प, त्यसै गरी बीमा हिमनदी पग्लनु, सीमा पानीको तापीय विस्तार र डीमा सामुद्रिक धारको दिशा परिवर्तन, सीमा डीमा वायुमण्डलीय चाप घट्नु। चारवटा अप्सन दिएका छन्। यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी हिमनदी पग्लिनु र पानीको तापीय विस्तार। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, हरितगृह प्रभाव र ओजन तह क्षय बीचको सही रूपमा कुन विकल्पले देखाउँछ? एमा रहेको छ दुवै एकै प्रक्रिया हुन्, बीमा हरितगृह प्रभावले ओजन तह बनाउँछ, सीमा दुवै फरक समस्या भए पनि केही समान ग्यास जिम्मेवार छन्, डीमा ओजन क्षयले मात्र जलवायु परिवर्तन हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ दुवै फरक समस्या भए पनि केही समान ग्यास जिम्मेवार छन्। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, एक औद्योगिक सहरमा श्वास प्रश्वास सम्बन्धी रोग बढेका छन्, दृश्यता घटेको छ र अम्लीय वर्षा भइरहेको छ। यस अवस्थालाई मुख्य रूपमा कुन प्रदूषणसँग जोडिन्छ? एमा ध्वनि प्रदूषण, बीमा जल प्रदूषण, सीमा वायु प्रदूषण र डीमा माटो प्रदूषण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी वायु प्रदूषण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा रहेको छ, जलवायु परिवर्तनका कारण कृषि क्षेत्रमा देखिने सबैभन्दा गम्भीर दीर्घकालीन समस्या कुन हो? एमा उत्पादन बढ्नु, बीमा जैविक विविधता घट्नु, सीमा बालीको मौसमी अनुकूलता बिग्रनु र डीमा सिँचाइ सजिलो हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी बालीको मौसमी अनुकूलता बिग्रनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, यदि विश्वका सबै देशले आजै CO2 उत्सर्जन शून्य गरे, यदि पृथ्वी तुरन्त चिसो नहुने मुख्य कारण के हो? यसको एमा अप्सन दिएको छ सूर्यको ताप, बीमा महासागरमा सञ्चित ताप, सीमा वायुमण्डलीय अक्सिजन र डीमा भूगर्भिक ताप। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी महासागरीय सञ्चित ताप। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, निम्नमध्ये कुन प्रदूषक सेकेन्डरी पोल्युटेन्ट हो? एमा रहेको छ कार्बन मोनोअक्साइड, बीमा रहेको छ सल्फर डाइअक्साइड, सीमा रहेको छ ओजन तल्लो वायुमण्डलको र डीमा रहेको छ धुलो कण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी ओजन तल्लो वायुमण्डल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, कुनै देशले वन क्षेत्र विस्तार गर्यो तर तापक्रम वृद्धिको दर घटेन, यसको सम्भावित कारण कुन हुन सक्छ? एमा वनले CO2 उत्सर्जन बढायो, बीमा अन्य हरितगृह ग्यासको उत्सर्जन उच्च रहनु, सीमा वर्षा अत्याधिक हुनु र डीमा जैविक विविधता बढ्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी अन्य हरितगृह ग्यासको उत्सर्जन उच्च रहनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, जलवायु परिवर्तनले जैविक विविधतामा पार्ने सबभन्दा सूक्ष्म तर दीर्घकालीन प्रभाव कुन हो? एमा प्रजाति लोप, बीमा प्रजातिको वितरण क्षेत्र परिवर्तन, सीमा वन विनाश र डीमा प्रदूषण वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी प्रजातिको वितरण क्षेत्र परिवर्तन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, हरितगृह ग्यास कम गर्न कार्बन सिङ्कको अवधारणा किन प्रभावकारी मानिन्छ?
एमा यसले ताप उत्पादन गर्छ, बीमा यसले प्रदूषण बढाउँछ, सीमा यसले CO2 अवशोषण गर्छ र डीमा यसले मौसम नियन्त्रण गर्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, यसले CO2 अवशोषण गर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, निम्नमध्ये कुन उपाय जलवायु परिवर्तन अनुकूलन अन्तर्गत पर्छ? एमा नवीकरणीय ऊर्जा प्रयोग, बीमा हरितगृह ग्यास कटौती, सीमा बालीको नयाँ जात विकास र डीमा उद्योग बन्द गर्ने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, बालीको नयाँ जात विकास। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 30 मा रहेको छ, यदि कुनै देशले आर्थिक विकासका लागि उद्योग विस्तार गर्छ तर वातावरणीय नीति कमजोर रहन्छ भने दीर्घकालीन रूपमा कुन स्थिति उत्पन्न हुन्छ? एमा दिगो विकास, बीमा आर्थिक स्थायित्व, सीमा वातावरणीय सङ्कट र सामाजिक असन्तुलन र डीमा प्राकृतिक पुनर्स्थापना। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, वातावरणीय सङ्कट र सामाजिक असन्तुलन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, कुनै नदी प्रणालीमा माथिल्लो क्षेत्रमा वन विनाश भए पनि तल्लो क्षेत्रमा माछाको प्रजाति क्रमशः घट्दै गएको पाइयो। यस अवस्थाको मुख्य पारिस्थितिक कारण के हुन सक्छ? एमा प्राथमिक उत्पादकत्वको संख्या बढ्नु, बीमा पोषक तत्त्वको सन्तुलन सुधार हुनु, सीमा माटो कटानका कारण मात्रा बढ्नु, माटो कटानका कारण जमिनको मात्रा बढ्नु अथवा त्यसै गरी उपभोक्ताको जैविक विविधता बढ्नु। डीमा यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, एक क्षेत्रमा अत्याधिक रासायनिक मल प्रयोगका कारण नजिकको तालमा शैवाल अत्याधिक बढ्यो र केही समयपछि माछा मर्न थाले। यो अवस्था कुन प्रक्रियासँग सम्बन्धित छ? एमा जैविक आवर्तन, बीमा युट्रोफिकेसन, सीमा पारिस्थितिक उत्तराधिकार र डीमा जैविक नियन्त्रण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, युट्रोफिकेसन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, मानवद्वारा विदेशी प्रजाति भित्र्याउँदा स्थानीय पारिस्थितिक पद्धतिमा देखिने प्रमुख दीर्घकालीन प्रभाव कुन हो? एमा ट्रफिक तहको स्थिरता, बीमा ऊर्जा प्रवाहको सुधार, सीमा स्थानीय प्रजातिको विस्थापन, डीमा प्राथमिक उत्पादनको वृद्धि। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, स्थानीय प्रजातिको विस्थापन। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, यदि कुनै घाँसे मैदानलाई दीर्घकालसम्म कृषियोग्य जमिनमा रूपान्तरण गरियो भने कुन परिवर्तन सबभन्दा पहिले देखिन्छ? एमा द्वितीयक उपभोक्ताको वृद्धि, बीमा प्राथमिक उत्पादनको प्रकार परिवर्तन, सीमा अपघटकको पूर्णनाश र डीमा ऊर्जा पिरामिड उल्टिनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, प्राथमिक उत्पादनको प्रकार। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, पारिस्थितिक पद्धतिमा मानवद्वारा गर्ने अत्याधिक शिकारको प्रत्यक्ष प्रभाव कुन हो? एमा उत्पादकत्वको संख्या घट्नु, बीमा खाद्य श्रृङ्खलामा असन्तुलन, डीमा जैविक अपरदन घट्नु र डीमा पोषक चक्र स्थिर हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी खाद्य श्रृङ्खलामा असन्तुलन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, एक औद्योगिक क्षेत्रमा वायु प्रदूषण बढेपछि त्यहाँका लाइकेन हराउँदै गए, यसले के जनाउँछ? एमा लाइकेन उच्च प्रदूषण सहन सक्छ, बीमा लाइकेन प्रदूषण सूचक हुन्, सीमा लाइकेन उपभोक्ता हुन्, डीमा लाइकेन ऊर्जा उत्पादक। त्यसैले यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ लाइकेन उच्च प्रदूषण सूचक, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, वन विनाशका कारण कार्बन चक्रमा पर्ने प्रमुख प्रभाव कुन हो? एमा वातावरणीय CO2 घट्नु, बीमा प्रकाश संश्लेषण दर बढ्नु, सीमा अक्सिजन उत्पादन बढ्नु र डीमा अपघटन प्रक्रिया बन्द हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी प्रकाश संश्लेषण दर घट्नु, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, मानव बस्ती विस्तारले कुन प्रकारको पारिस्थितिक उत्तराधिकारलाई बढावा दिन्छ? एमा प्राथमिक उत्तराधिकार, बीमा द्वितीयक उत्तराधिकार, सीमा जल उत्तराधिकार र डीमा शुष्क उत्तराधिकार। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी द्वितीयक उत्तराधिकार, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, कुन मानव गतिविधिले जल पारिस्थितिक पद्धतिमा जैविक आवर्धनलाई तीव्र बनाउँछ? एमा जैविक खेती, बीमा जैविक मल प्रयोग, सीमा कीटनाशकको अत्याधिक प्रयोग र डीमा मत्स्य पालन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ कीटनाशकको अत्याधिक प्रयोग, सी, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, एक सहर नजिकको जंगल टुक्रा टुक्रा हुँदा त्यहाँका ठुला स्तनधारी जनावर घट्दै गए, यसको मुख्य कारण के हो? एमा प्राथमिक उत्पादकत्व बढ्नु, बीमा वासस्थानको निरन्तरता नहुनु, सीमा ऊर्जा प्रवाह बढ्नु र डीमा अपघटकको संख्या बढ्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र वासस्थानको निरन्तरता कन्फर्म गर्नुहोला। बीमा रहेको छ वासस्थानको निरन्तरता नहुनु, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 41 मा रहेको छ, मानव गतिविधिका कारण ओजन तह क्षय हुँदा पारिस्थितिक पद्धतिमा पर्ने प्रत्यक्ष प्रभाव कुन हो? एमा युभी किरण बढेर उत्पादक प्रभावित हुनु, बीमा वर्षाचक्र तीव्र हुनु, सीमा माटोको उर्वरा शक्ति बढ्नु र डीमा खाद्य श्रृङ्खला छोटिनु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए युभी किरण बढेर उत्पादक प्रभावित हुनु, त्यसैले यसलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु होला। प्रश्न नम्बर 42 मा रहेको छ, यदि कुनै पारिस्थितिक पद्धतिमा उपभोक्ताको संख्या अत्याधिक बढ्यो भने दीर्घकालीन परिणाम के हुन सक्छ? एमा ऊर्जा संरक्षण, बीमा उत्पादकत्व अत्याधिक वृद्धि, सीमा पारिस्थितिक असन्तुलन र डीमा जैविक विविधता स्थिरता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी पारिस्थितिक असन्तुलन, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, मानवद्वारा बाँध निर्माण गर्दा नदी पारिस्थितिक पद्धतिमा सबैभन्दा गम्भीर प्रभाव कुन पर्छ अथवा गम्भीर प्रभाव कुन हो? मानवद्वारा बाँध निर्माण गर्दा नदी पारिस्थितिक पद्धतिमा पर्ने सबैभन्दा गम्भीर प्रभाव कुन हो? एमा जलचक्रको अन्त्य, बीमा पोषक तत्त्वको स्वतन्त्र बहाव अवरुद्ध, सीमा प्राथमिक उत्पादक नष्ट र डीमा ऊर्जा पिरामिड उल्टो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी पोषक तत्त्वको स्वतन्त्र बहाव अवरुद्ध, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, कुनै क्षेत्रमा जलवायु परिवर्तनका कारण तापक्रम बढ्दा त्यहाँको पारिस्थितिकी पद्धति क्रमशः परिवर्तन हुँदै गयो, यस अवस्थालाई के भनिन्छ? एमा पारिस्थितिकी उत्तराधिकार, बीमा जैविक आवर्धन, सीमा ऊर्जा क्षय र डीमा ट्रफिक विस्थापन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए पारिस्थितिक उत्तराधिकार। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, मानव गतिविधिबाट उत्पन्न प्रदूषणले पारिस्थितिक पद्धतिको सेल्फ रेगुलेसन क्षमतामा प्रत्यक्ष प्रभाव कसरी पार्छ? एमा नकारात्मक पृष्ठपोषण कमजोर बनाउँछ, बीमा ऊर्जा प्रवाह बढाउँछ, सीमा उत्पादकत्वको दक्षता बढाउँछ र डीमा जैविक चक्र स्थायी बनाउँछ। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ ए नकारात्मक पृष्ठपोषण कमजोर बनाउँछ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।